आउनुहोस् मसँगै तपाईँहरू पवित्र शास्त्र बाइबल पल्टाउनुहोस्, प्रकाश पुस्तक 13 अध्याय। र तपाईँ जसले यस पुस्तकबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई निश्चित रूपमा बुझ्न सहज हुन्छ र जसलाई यी कुराहरू नयाँ छन् ध्यानपूर्वक सुन्नुभयो भने केही न केही बुझ्नुहुन्छ, होइन? त हामी परमेश्वरको पवित्र वचनबाट सुन्ने चाहिँ समय लिँदैछौँ अब। र यतिखेर हामी पुस्तक प्रकाशको 13 अध्याय 1 देखि 10 पदहरू हामी पढ्नेछौँ र शिक्षाहरू गहिरा छन् र तपाईँले ध्यान दिई सुन्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ, होइन? सयमा सय कुराहरू बुझ्न कठिन हुन्छ निश्चित रूपमा, तर तपाईँले धेरै मात्रा बुझ्नुभयो भने पनि यो धेरै राम्रो हो। र आउनुहोस् हामी पुस्तक प्रकाशको 13 अध्याय 1 देखि 10 सरसर्ती पहिला पढ्नेछौँ। अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका सिंहहरूमाथि 10वटा मुकुट र त्यसका टाउकोहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, अनि त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। अनि मैले त्यसका टाउकोहरूमध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको थियो देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले त्यस पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो अरू को छ र? उसित कसले लडाइँ गर्न सक्छ र? अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दिइयो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दिइयो। अनि त्यसले परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवासस्थान र स्वर्गमा वास गर्नेहरूको निन्दा गर्नलाई। अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दिइयो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दिइयो। अनि पृथ्वीमाथि बस्नेहरू सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थोमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। कुनै मानिसको कान छ भने त्यसले सुनोस्, जसले कैदमा हाल्दछ त्यो कैदमा जानेछ, जसले तरवारले मार्छ त्यो तरवारले मारिनुपर्छ। पवित्र जनहरूको धीरज र विश्वास यहाँ छ। त हामीले यस खण्डमा एक पशुको बारे हेर्दैछौँ। त पुस्तक प्रकाशको 13 अध्यायमा दुई पशुहरूको बारेमा प्रकाश भएको छ। त परमेश्वरले आउनेवाला दिनहरूका सम्बन्धमा भविष्यवाणीहरू गर्नुहुन्छ। हामीलाई भोलिको विषय थाहा हुन्न, हात हेराउनेहरूलाई भोलि पर्सिको कुरा थाहा हुन्न। परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ, अघिका कुरा जान्नुहुन्छ, पछिको कुरा जान्नुहुन्छ। र हामी आउने परमेश्वर कहाँ नै हो, हैन? विभिन्न मूर्ति, विभिन्न चित्रहरू, विभिन्न कुराहरू जस समक्ष मानिसहरू हुरिन्छन्, ओहिरिन्छन्, हैन, विश्वास गर्छन्, भविष्यका लागि अपेक्षा गर्छन्, त ती सबै कुराहरू हाम्रो लागि धोका र सबै कुराहरू व्यर्थका हुन्छन्, व्यर्थका ठहरिएका छन्। तर तपाईँ हामीले परमेश्वरबाट सत्यता सिक्ने मौका पाएका छौँ र परमेश्वरको सत्यताका यी वचनहरू पुरा हुँदै आइरहेका छन्, जुन कुरा हामीले ख्रीष्ट येशूको आगमनको सम्बन्धमा पुरा भएको हामी पाउँछौँ कि हजारौँ वर्ष अगाडि उहाँको विषयमा जे भनेका थिए ती सबै अक्षरशः पुरा भएका थिए, जे भनेका थिए त्यही भएका थिए। र कैयौँ कुराहरू जाति जातिको सवाल, राज्यहरूको उत्थान पतनका कुराहरू, सबै कुराहरू बाइबलले जे भने त्यही अनुसार पुरा भए। धेरै अगाडि दानियल भन्ने भविष्यवक्ता बस्दथे र त्यस बेला उनले बोलेका कुराहरू कसरी एक एक पुरा हुँदै आयो त। तसर्थ प्रियहरू, आज हामीले पुस्तक प्रकाशबाट जुन कुराहरू हेर्दैछौँ यी चाहिँ आउनेवाला कुराहरू र हामीले आउनेवाला कुराहरू पनि जान्नुपर्छ र आउनेवाला कुराहरूको ज्ञानले हामीलाई वर्तमान समयको लागि बुद्धिमानी बनाउँछ। त एउटा पशु देखा पर्यो। यस पशुको विवरण बडो अचम्म लाग्दो छ। त्यस पशुका 7 टाउकाहरू थिए, 10 सिंहहरू थिए र दसैँ सिंहहरूमा मुकुटहरू पहिरहेका थिए। तपाईँ एक पदमा त्यो पाउनुहुन्छ, अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउका र 10वटा सिंह, अनि त्यसका सिंहहरूमाथि 10वटा मुकुट र त्यसका टाउकोहरूमाथि चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। त एउटा पशु र परमेश्वर नजरमा पशु, मानिसको नजरमा पशु होइन। मानिसको नजरमा ती चाहिँ नै अत्यन्तै महिमित, अत्यन्तै लोभ लाग्दा, महँगा, बहुमूल्य, सम्मानित कुराहरू हुन्। त तिनै कुराहरूलाई नबूकदनेसर आँखामा ज्यादै सुन्दर एउटा चाहिँ मूर्तिको रूपमा देखिए, जसका टाउका सुनका थिए, जसका छाती र हातहरू चाँदीका थिए, जसका पेट र चाहिँ फिला चाहिँ पित्तलका थिए र जसका चाहिँ खुट्टा र औँलाहरू अधिकांश फलामका थिए र औँलाहरू कुनै फलामका थिए, कोही मिश्रित थिए। र यिनै औँलाहरूको दिनहरूको कुरा यहाँ भइरहेको। त दानियलको आँखामा तिनै दर्शनलाई फरक रूपमा हेरियो। त पहिलो पशु जसलाई इङ्गित गर्न खोजिएको हो, नबूकदनेसरले सुनको रूपमा देखेका थिए र त्यसलाई दानियलको आँखामा, ईश्वरीय आँखामा त्यो एउटा चाहिँ सिंह जस्तै एउटा पशुको रूपमा देखिएको थियो। र दोस्रो चाहिँ जसलाई इङ्गित गरिएको दोस्रो साम्राज्य, तिनलाई मानवीय आँखामा चाँदीका ज्यादै बहुमूल्य त्यो भागको रूपमा देखिएको थियो र त्यसैलाई दानियलले ईश्वरीय आँखामा त्यसैलाई भालुको रूपमा देखे। र त्यसरी नै तेस्रो साम्राज्यलाई मानवीय आँखामा पित्तलका ज्यादै बहुमूल्य, पित्तल पनि बहुमूल्य हुन्छ, महँगो धातु हो, ज्यादै शक्तिशाली बलियो धातु हो, त्यस रूपमा देखिएको थियो। त त्यसैलाई चाहिँ नै ईश्वरीय आँखामा चितुवाको रूपमा, एउटा पशुको रूपमा देखियो। र तिनै चिजलाई, तिनै साम्राज्यलाई बेबिलोनको आँखामा वा मानिसको आँखामा, नबूकदनेसर आँखामा फलामको रूपमा देखियो भने त्यसैलाई दानियलको आँखामा, ईश्वरीय आँखामा एउटा पशुको रूपमा देखियो। र ती पशुहरूको समयमा, पशुहरूको त्यस अवस्थामा, त्यस कालमा एउटा अचम्मको पशु देखा पर्यो, जुन कुरालाई पुस्तक प्रकाशले विस्तृत विवरण दिएको छ, जसलाई हामीले दानियलमा यस अगाडि अध्ययन गरिसकेका छौँ, लामो अध्ययन गरिसकेका छौँ। र त्यस पशु बडो अचम्म लाग्दो थियो र तिनको बारेमा ज्यादै विस्तृत रूपमा यस अध्यायमा उल्लेख भएको छ। 1 देखि 10 को खण्डमा यस पहिलो पशुको उल्लेख भएको छ। र यस पशुको सम्बन्धमा ज्यादै चाखलाग्दो कुरा के त भन्दा उसका 7 टाउका थिए र 10 सिंह थिए। यो के हो त? परमेश्वरले कहिलेकाहीँ कुनै विषयहरूलाई साङ्केतिक रूपमा प्रस्तुत गर्नुहुन्छ र त्यसको अर्थ पनि उहाँले खुलाउनुहुन्छ। सामान्यतया उहाँको वचन अक्षरश बुझ्नका लागि दिइएको छ। योना माछाको पेटभित्र 3 दिन 3 रात रहे, त्यो लेखियो, जे लेखियो अक्षरमा त्यही नै हो, अक्षरश हो। अक्षरश बुझ्नुपर्छ। ख्रीष्ट येशू मानिसहरूका पापहरू निम्ति मर्नुभयो र त्यसपछि उहाँ गाडिनुभयो, चेहनमा 3 दिन 3 रात बस्नुभयो, त्यो त्यही हो, अक्षरश त्यही हो। र उहाँ फेरि तेस्रो दिनमा जीवित हुनुभयो, पुनर्जीवित हुनुभयो। यसकारण उहाँ प्रभु र मुक्तिदाता ठहरिनु भएको छ। त बाइबल अधिकांश स्थानमा अक्षरश बुझ्नका लागि अथवा जे लेखिएको छ त्यही हो भन्ने अर्थमा चाहिँ नै दिइएको छ, तर कहिलेकाहीँ साङ्केतिक रूपमा दिइएको छ। यो उहाँको तरिका हो, उहाँको शैली हो। त्यही चिजलाई मानवीय दृष्टिकोणमा ज्यादै बहुमूल्य धातु रूपमा देखिनु, त तिनै चिजहरूलाई ईश्वरीय आँखामा पशुहरूको रूपमा देखिनुले दृष्टिकोण पनि झल्काउँछ। यसर्थ अन्तिम समयमा एउटा प्रभावशाली व्यक्तिको उदय हुँदैछ र मानिसको दृष्टिमा उनी महान नेता हुनेछ, ज्यादै लोकप्रिय भाइरल व्यक्ति हुनेछ। र आज कसरी सजिलैसँग कुनै व्यक्ति भाइरल हुन सक्छ। र यहाँनिर चाहिँ 10 सिंहको कुरा गरेको छ। यस 10 सिंह चाहिँ नि नबूकदनेसरले देखेका विशाल मूर्तिका दुई खुट्टाहरूका 10 औँलाहरूसँग यो सम्बन्धित छ, जसले अन्तिम समयमा पृथ्वीमा राज्य गर्नेछन्। र 10 सिंहहरू जो उल्लेख भएका छन् र बाइबलले जब सिंहको कुरा गर्छ, यसले अधिकारको चाहिँ चित्रण गर्छ वा 10 सिंहहरूले 10 राजाहरूको सङ्केत गर्छ। सिंहको कारणले एउटा पशु शक्तिशाली हुन्छ, ऊ सुरक्षित हुन्छ, डिफेन्स गर्न सक्छ, प्रतिरक्षा गर्न सक्छ, आक्रमण पनि गर्न सक्छ। र सिंह चाहिँ नि अधिकारको एउटा सङ्केत हो, चित्र हो। र यसका चाहिँ 10 सिंहहरू थिए र यसले चाहिँ अन्तिम समयमा देखा पर्ने 10 राजाहरूको चाहिँ यसले चित्रण गर्छ। 10 सिंहहरूले 10 राजाहरूको चित्रण गर्दछ। तपाईँ एकैछिनलाई प्रकाश 17 को 12 पदमा हेर्नुहोस्। प्रकाश 17 को 12 पद र यहाँ लेखिया छ प्रकाश 17 को 12 पद, तिमीले देखेका ती 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन्, जसले अझसम्म राज्य पाएका छैनन्, तर तिनीहरूले त्यस पशुको साथमा 1 घण्टाका लागि राजाहरू जस्तै अधिकार पाउँछन्। त बाइबलको व्याख्या बाइबलले गर्छ। आज हामीले एउटा विशिष्ट व्यक्तिको चर्चा गर्दैछौँ। विशिष्ट व्यक्ति संसारमा आउँदैछ, अन्तिम समयमा जो देखा पर्दैछ, उनका 10 सिंहहरू थिए र 10 सिंहहरू चाहिँ 10 राजाहरू। र अब यस व्यक्तिको जुन किसिमको विशिष्टता उल्लेख गरेका छ, जुन कुरा हामीले यसै जुन पुस्तक प्रकाशको 13 अध्यायको हामी 2 पदमा पाउँछौँ, त्यसको स्वरूप चाहिँ चितुवा जस्तो थियो र त्यसका चाहिँ खुट्टाहरू भालुका जस्ता थिए र मुख चाहिँ सिंहको जस्तो थियो। सिंहले दानियलको समयबाट सुरु भएका बाबेल साम्राज्यको चित्रण दिन्छ र सिंह चाहिँ अत्यन्तै शक्तिशाली हुन्छ, गर्जनमा बडो डरलाग्दो, भयङ्कर। र जुन पशुको चाहिँ कुरा यहाँ आएको छ, उनको टाउको चाहिँ सिंहको जस्तो थियो, ज्यादै प्रभावशाली व्यक्तित्व भएको, उनको भाषण मन्त्रमुग्ध हुने वा त्यो किसिमको प्रभावशाली चाहिँ नि भाषण दिन सक्ने, उसको पर्सनालिटी, उसको व्यक्तित्व उसको टाउकोमा थियो र बोलीमा ज्यादै चाहिँ नि दम भएको, त्यो सामर्थ्य भएको, ताकि उनी बोलेपछि संसारले उसको कुरा सुन्छ। र उनको स्वरूप चाहिँ चितुवाको जस्तो थियो। चितुवाको स्वरूप ज्यादा सुन्दर हुन्छ, छरिता हुन्छ, स्मार्ट हुन्छ। र यसले आउनेवाला व्यक्तिको जुन चरित्र हो अथवा उसको चाहिँ व्यक्तित्व हो, त्यसलाई दर्शाउँछ। अनि ज्यादै ह्यान्डसम, स्मार्ट, सबैका लागि आकर्षक, ज्यादै छिटो निर्णय गर्न सक्ने, छिटो एक्सनमा आउन सक्ने, समय परिस्थितिलाई बुझ्ने, त्यसअनुसार निर्णय गर्न सक्ने, त्यो खालको क्षमता भएको व्यक्ति यो हुनेछ। र उसका खुट्टाहरू भालुको जस्ता थिए। भालु ज्यादै बलिया जनावरमा पर्छ, उसका खुट्टाहरू ज्यादै बलिया हुन्छ र उसले पनि उसले चाहिँ सिंहले लडाउन सक्छ। ठुला ठुलो भालुहरू संसारमा पाइन्छ र उनका खुट्टाहरू ज्यादै दरा हुन्छ। यसले त्यस व्यक्ति जो आउँदैछ, जसको बारेमा बारम्बार बाइबलले चर्चा गर्छ, दानियलमा धेरै पटक चर्चा भएको छ, दोस्रो थेसलोनिकीमा पनि चर्चा भएको छ, यहाँ पनि चर्चा भएको छ। त बारम्बार कुनै व्यक्तिको यसरी बारम्बार चर्चा भएको छ, त्यो चाहिँ नि ज्यादै महत्त्वपूर्ण हो र यसमा हामी सबै विश्वासीहरू चाहिँ यसमा हामीले जानकारी राख्नुपर्छ। यसरी सारा विश्वलाई नतमस्तक पार्न सक्ने यिनी व्यक्तित्व थिए। जब हिटलरले भाषण गर्थे, सारा जर्मनहरू लाखौँको सङ्ख्यामा उनको भाषण सुन्न जुट्थे। उनको एक्सन ज्यादै महत्त्वपूर्ण थियो। उनको भाषण, उनले जुन प्रकारले एक्सन गर्थे ज्यादै महत्त्व थियो। सारा विश्वलाई हामीले नियन्त्रण गर्न पर्छ, जुन एक्सन थियो जुन किसिमको, सारा जर्मनहरू उनलाई उनको भाषणमा ताली पड्काउँथे। प्रभावशाली भाषण गर्ने क्षमता भएकैले हिटलर युरोपको लागि सिंह बने, थर्कमान हुन्थे सबै। र दोस्रो विश्वयुद्धमा लगभग चाहिँ जर्मन जितिसकेका थिए, त केही ठाउँहरूमा उनको पराजय भयो। चाहिँ इङ्ल्यान्डसँगको लडाइँमा उनी पराजित भए, रसियासँगको लडाइँमा पराजित भए, बाँकी सारा युरोप उनले खाइसकेका थिए। यसको पछाडि उनको व्यक्तित्व पनि एउटा हो, अर्को चाहिँ उनको बोली जुन भाषण हो ज्यादा शक्तिशाली थियो। उनी गर्जेपछि सारा युरोप थर्कमान हुन्थे। र यस्तै यस्तै प्रकृतिका व्यक्तिको उदय हुँदैछ। र अर्को कुरा, यिनको विषयमा जुन बयान गरिरहेको छ, यिनी सिंह जस्ता अनि चितुवा जस्ता, भालु जस्ता, यसले चाहिँ नि यस अघिका साम्राज्यहरूको चाहिँ नि चित्रण दिन्छ। रोमन साम्राज्यको अन्तमा देखा पर्ने यस व्यक्तित्व रोमी साम्राज्यकै एउटा अंश हो। बाइबल भविष्यवाणीमा ठुला ठुला चार साम्राज्यहरू देखा परे। बेबिलोन साम्राज्य, मादी फारस साम्राज्य, ग्रिक साम्राज्य अनि रोमन साम्राज्य। त्यस अघिका साम्राज्यहरू सिंह, भालु, चितुवा, यी सबैको अंश, त्यो अधिकार, त्यो सभ्यता बोकेका मान्छे यिनी थिए। र यसले देखाउँछ कि यिनी चाहिँ नि सबै मानवीय सभ्यता, सामर्थ्य, सबै अधिकारलाई उनले वहन गर्दै उनले आफ्नो समयका लागि चाहिँ नि काम गर्दै थिए अथवा त्यो जिम्मा वहन गर्दै थिए। र अर्को इन्ट्रेस्टिङ कुरा के त भन्दाखेरि यिनको बारेमा के लेखिया छ भन्दा 2 पदको अन्तिममा, अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन, ठुलो अधिकार दियो। यो अजिङ्गरको कुरा उल्लेख गरेको छ। अजिङ्गर जसको बारेमा हामीले यस अगाडि अध्ययन गरेका छौँ र अजिङ्गर देखा परेको छ है त। र त्यस अजिङ्गरका पनि ठिक यिनकै जस्तो चर्चा छ, बयान छ। यिनका पनि 7 टाउकाहरू थिए, 10 सिंहहरू थिए। र तपाईँ 12 अध्यायको 3 पद हेर्नुहोस्, अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर 7वटा टाउका र 10वटा सिंह, अनि त्यसका टाउकोहरूमाथि 7वटा मुकुटहरू भएको एउटा ठुलो रातो अजिङ्गर। अजिङ्गर भनी समय समयमा बाइबलले उल्लेख गर्छ। अजिङ्गर एउटा विशेष खालको प्राणी हो जो संसारमा अस्तित्वमा छ अझै पनि। एक खाले साँप हो, डरलाग्दो साँप। त्यसको प्रकृति भनेको निल्ने क्षमता, निल्ने क्षमता भएको त्यसको पूर्ण चरित्र हुन्छ। तर यहाँ रातो अजिङ्गर भनेको छ। रातो अजिङ्गर अर्थात् धेरैले धेरैको रगत बगाएको, धेरैको हत्या गरेको यो रातो अजिङ्गर। र जसलाई चाहिँ नि यस पछाडि अर्को खण्डमा यसरी उल्लेख गरेको छ 9 पदमा, अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलस र शैतान भन्ने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, अनि त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए। यसैले अजिङ्गर भनेको शैतान रहेछ। र अजिङ्गरका पनि 7 टाउका थिए, 10 सिंहहरू थिए। र तिनै 10 सिंहे 7 टाउके सिंह चाहिँ अजिङ्गरले यिनलाई सबै अधिकार दिँदो रहेछ, शक्ति दिँदो रहेछ।
हेर्नुहोस् त, 13 अध्यायको 2 पद अन्तमा, अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन, ठुलो अधिकार दियो भनेको छ। र यसले चाहिँ के थाहा गर्छ भन्दाखेरि, त्यो के थाहा हुन्छ भन्दाखेरि यो 7 टाउका र 10 सिंह चाहिँ नि शैतानसँग सम्बन्धित छ। अर्थात् मानव राज्य वास्तवमै आज शैतानको काबुमा छ, उसको हातमा छ। तसर्थ उनले भने एक दिन जब संसारमा परमेश्वर शरीरमा आउनुभयो, तपाईँले मलाई ढोग्नुहोस्, म यो सारा राज्यहरू दिनेछु, सारा राज्यहरू, सारा विश्वका राज्य शक्तिहरू महिमा देखाउँदै उनले भनेका थिए, मलाई ढोग्नुहोस्। त शैतान परमेश्वर सरह हुन चाहन्छ, परमेश्वरले जित्न चाहन्छ। र यसरी मानव राज्यहरू शैतानमा समर्पित छन्। यद्यपि त्यो दिइएको होइन, यसरी दिइएको होइन, परमेश्वरबाट सुम्पिएको होइन, तर मानिसको कारणले यो सम्भव भएको हो। र मानिसलाई सुरुदेखि नै उसले ठग्दै आएको छ। परमेश्वर वचन गलत हो, बाइबल गलत हो, म ठिक हो, मेरा कुरा सही छन् भन्दै मानिसलाई झुट बोल्दै भ्रमित पार्दै आइरहेको छ। र शैतान झुट र झुटको पिता हो र उसलाई लुसिफर पनि भनिन्छ, अजिङ्गर पनि भनेको छ। यस प्रकारले हामी देख्छौँ कि एउटा यस्तो व्यक्तिको उदय हुन्छ संसारमा जसलाई शैतानबाट विशेष खालको सामर्थ्य प्राप्त हुन्छ। त उनको बारेमा के लेखिया छ एक पदको अन्त्यमा भन्दाखेरि, त्यस पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। समुद्रको ठुलो अर्थ छ। यो के हो यो समुद्र? यसले चाहिँ के अर्थ राख्छ? र यो समुद्र चाहिँ नि जातिहरू, भाषाहरू, मानिसहरू हुन्। तपाईँ एकैछिनलाई हेर्नुहोस् प्रकाश 17:15 पद, प्रकाश 17:15 पद तपाईँ हेर्नुहोस् त यहाँ लेखेको छ है त, बाइबलको अर्थ बाइबलले खोल्छ। एक ठाउँ मात्र पढेर भुन्न, सबै पढ्नुपर्छ ताकि हामी पूर्णता बुझ्छौँ। त यहाँ लेखेको छ, अनि उनले मलाई भन्छन्, जुन पानीहरू तिमीले देख्यौ जहाँ त्यो वेश्या बस्छे, ती पानी चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। धेरै पानीहरू देखियो जसमाथि त्यो स्त्री बस्छे, अर्थात् धेरै मानिसहरूको बीचमा मान्य भएको, मान्यको त्यो स्त्री, र जसलाई समुद्र पनि भनेको छ। र समुद्रबाट त्यस चाहिँ पशुलाई निस्कँदै गरेको देखे। र यिनको बारेमा इन्ट्रेस्टिङ कुरा छ। 3 पद तपाईँ हेर्नुहोस्, प्रकाश 13:3 पद। र यिनै चाहिँ नराम्ररी चोटमा पर्छ, यिनीमाथि आक्रमण हुन्छन् अथवा के कारणले यिनलाई ठुलो चोट लाग्छ। र त्यो चोट चाहिँ नि मृत्युसम्म पुर्याउने चोट थियो, त्यो सामान्य चोट थियो, डरलाग्दो त्यो चोट थियो, मृत्युसम्म पुर्याउने खालको चोट थियो। र सारा संसारलाई थाहा हुन्छ कि अब यो मान्छे मर्छ। तर हेर्नुहोस् तपाईँ 3 पदमा, अनि मैले त्यसका टाउकोहरूमध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको देखेँ, अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। परमेश्वरले त्यसलाई पशु भन्नुहुन्छ, मानिसले त्यसलाई पशु भन्दैनन्। र उनको जीवनमा यस्तो घटना घट्यो, कुनै तरिकाले चोट, डरलाग्दो चोट उनलाई परेको छ। त्यसमा विस्तृत विवरण देखिया छैन कुन कारणले उनलाई त्यो चोट पर्यो, कसैले हाने हो कि, त उनी मृत्युसम्म पुग्ने चोट उनलाई परेको थियो, शरीरमा हानि भएको थियो। त सारा संसारलाई थाहा थियो यो मान्छे मर्छ, बाँच्दैन। तर उनको चोट निको भयो र सारा संसार छक्क परे।
र साथै अरू पनि हामी पाउँछौँ 42 महिनासम्म काम गर्ने अधिकार प्राप्त गरेका। 42 महिना, 1260 दिन, जुन स्त्रीका लागि लुक्ने ठाउँ त्यो अवधिको लागि तयार गरेको थियो, 1260 र 30ले भाग गर्नुहोस्, 42 हुन्छ। 42 महिना, 42 महिना भनेको 12 3 36, 36मा 6 महिना जोड्नु 42 महिना, 3.5 वर्ष। र यस व्यक्तिले 1260 दिन शासन गर्छ वा 42 महिना शासन गर्छ, हैन? जुन कुरालाई यस खण्डमा उल्लेख भएको छ, 5 पद तपाईँ हेर्न सक्नुहुन्छ, 13 अध्यायको 5 पद। अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दिइयो, अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दिइयो। सर्वशक्तिमान परमेश्वर होइन कि उसको इच्छाले जति पनि शासन गर्न पाउने, त्यो छैन। त शैतान चिन्ह चमत्कार पनि गर्छ र यिनैद्वारा शक्ति अधिकार पाएका यिनले पनि, यस पशुले पनि चिन्ह चमत्कार गर्छ। बडो इन्ट्रेस्टिङ कुरा हो, बडो चाखलाग्दो कुरा हो। यस प्रकारले यिनले चाहिँ नि चिन्ह चमत्कार गर्नेछ र चिन्ह चमत्कार सधैँ नै यसले गर्दै आएको छ। तपाईँ एकैछिनलाई दोस्रो थेसलोनिकी 2:9 पद हेर्नुहोस्। दोस्रो थेसलोनिकी 2:9 पद, र यहाँ लेखिएको छ, र शैतानको कार्य अनुसार यस व्यक्तिले सबै खाले चिन्हहरू गर्दै आउँछ। यसरी यस व्यक्तिको बारेमा मूलत 3 पुस्तकमा उल्लेख भएका छन्। दानियलको पुस्तकमा विशेष गरी 7 अध्यायमा, अनि प्रकाश पुस्तक विशेष गरी 13 अध्यायमा, दोस्रो थेसलोनिकी विशेष गरी 2 अध्यायमा। 9 पदमा तपाईँ हेर्नुहोस्, त्यसको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारको साथमा हुन्छ। त्यसलाई 3 पदमा पाप पुरुष पनि भनेको छ। तपाईँ हेर्नुहोस्, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्मपतन नआएसम्म त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो आउने छैन। यसैले बाइबलले बारम्बार एउटा कुरालाई ज्यादै स्पष्ट साथ चाहिँ नि औँल्याउँदै आइरहेको छ। तिनी चाहिँ एउटा व्यक्ति हो जसलाई पाप पुरुष भनेको छ र जसलाई जो चाहिँ वास्तव रूपमा चाहिँ झुटा मसीह हुन्। धेरैले मसीहको चाहिँ चाहना गर्छन्, मसीहको अपेक्षा गर्छन्। मसीह सबैलाई चाहिएको हो, पापहरूबाट छुटकारा गर्न मसीह, सबै खाले दासत्वबाट छुटकाराको लागि मसीह। तर हामी ठगिन हुन्न। मसीहको सम्बन्धमा धेरै झुटा शिक्षाहरू आएका छन्। शैतानलाई थाहा छ कि मसीह ज्यादै महत्त्वपूर्ण हो। मसीहलाई जनताले चिनेमा ती चाहिँ मसीहमा विश्वास गर्छ, त्यसद्वारा मेरो जनता घट्छ, मबाट तिनले छुटकारा पाउँछन्। त परमेश्वर धन्यवाद कि हामीले साँचो मसीहलाई चिनेका छौँ। त यिनको बारे जो उल्लेख भएको हामीले हेऱ्यौँ यहाँनिर, र यिनै चाहिँ नि झुटा मसीह थिए। इसरायलले सोचेका थिए कि हाम्रो मसीह त उहाँ हो। आज इसरायलीहरू अझै पनि अन्धकारमा छन् समग्रतामा। यद्यपि ठुलो मात्रामा इसरायलीहरू ख्रिस्टमा आएका छन्, तर पनि बहुसंख्यक इसरायलीहरू अझै पनि भ्रममा छन्। येशू त मसीह होइन। येशू मसीह भएको भए किन मर्नुहुन्थ्यो? मसीह त राजा भएर आउनेवाला हो, उनको बुझाइ त्यो छ। तर मसीहको सम्बन्धमा धेरै अगाडि भनिएको कि मसीह उन कत्रनेका सामु भेडा लाटो भएपछि लाटो हुनुभयो, मारिनुभयो, हाम्रो अधर्मको निम्ति उहाँ मारिनुभयो। त मसीहको बारेमा उल्लेख हुँदा उहाँ मारिने मसीह मात्र होइन, राज्य गर्ने मसीह पनि हो। वा राज्य गर्ने मसीह मात्र होइन, मारिने मसीह पनि, यो दुवै पक्ष छ। यसको अज्ञानताले यहुदीहरू पछि परेका थिए र उहाँलाई छेड्ने काम, उहाँलाई मार्ने काम तिनले गरे। तर एउटा समय आउँछ उनीहरूले मसीहको निम्ति छाती पिट्नेछ, हे प्रभु हामीलाई क्षमा गर्नुहोस्, उहाँलाई छेड्नेहरूले पनि उहाँको निम्ति बिलोमना गर्नेछ। र यसरी यस व्यक्तिको बारेमा यसरी हामीले पायौँ दोस्रो थेसलोनिकीमा 2:9 चिन्ह चमत्कार गर्ने मान्छे हो। सारा संसार नतमस्तक पार्ने बडो सिपालु बाटो छ। चोट त लागेकै हो, मर्नेसम्मको चोट, तर मरेकै त होइन नि। तर मानौ कि उनी मरेको हो र फेरि जीवित भएको। त येशू ख्रीष्ट जस्तै हो यिनी पनि, मरेकोबाट जीवित भनेपछि असली मसीह यिनी रहेछ। सारा संसारले यिनलाई पछ्याउनेछ। हेर्नु 4 पदमा, अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले त्यस पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो अरू को छ र, उसित कसले लडाइँ गर्न सक्छ र? अन्तत शैतानलाई पुजियो, लुसिफरलाई पुजियो, साथै त्यस पशुलाई पनि पुजियो। त्यो मान्छे हो, तर उनमा विशेष कालको शक्ति, अधिकार, सिंहासन दिएको थियो, त्यो क्षमता दिएको थियो। र यसरी अजिङ्गरलाई दण्डवत गरे। र अर्को चाखलाग्दो कुरो यिनको बारेमा 6 पदमा यसरी उल्लेख गरेको छ, अनि त्यसले परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो। अब उसको असली रूप देखियो। अब यिनले परमेश्वरको विरुद्धमा बोल्न थाल्ने भए। त यिनको पनि असली मुहार चाहिँ देखिन्छ र यिनले चाहिँ आफ्नो मुख खोल्यो। त के कुराको लागि खोल्यो? परमेश्वर विरोधमा निन्दा गर्न मुख खोल्यो। त विश्वासीले स्पष्ट भयो, छर्लङ्ग थाहा भयो। तथापि जो परमेश्वर वचन ज्ञानी छन्, सत्यता बुझ्दछन्, तिनको प्रारम्भिक चरण, तिनको प्रारम्भिक गतिविधिबाट थाहा गर्छ यी चाहिँ ठिक मान्छे होइन, सारा संसार ठगिँदैछ यिनीबाट। र साथै उहाँको निवासस्थान स्वर्गमा वास गर्नेहरूको निन्दा गर्नलाई हेर्नुहोस्। अझ दुःखद कुरा त के त भन्दाखेरि यिनले त अब लडाइँ गर्न थाल्छ, परमेश्वरको जनहरू विरुद्ध लडाइँ गर्न थाल्छ। हेर्नुहोस् 7 पदमा, अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दिइयो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू, जातिहरूमाथि अधिकार दिइयो। कति दुःखद कुरा, सबैले यिनलाई पुज्ने भए। त यिनले अब अन्ततः के गर्ने भए? परमेश्वर जनको विरुद्धमा लडाइँ गर्ने भए। यसरी यिनले सारा जनतालाई ठग्ने काम गर्नेछ। सारा संसारलाई यिनले कुल्ची मिल्ची गर्नेछन्, टुक्रा टुक्रा पार्नेछन्, भाषाहरू जातिहरूमाथि यिनले अधिकार गर्नेछन्। अब हेर्नुहोस् प्रकाश 13:8 पदमा हामी आउँछौँ। प्रकाश 13:8, अनि पृथ्वीमाथि बस्नेहरू सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखेका छैनन्। ख्रिस्टियनले बाहेक सबैले तिनलाई पुज्छन्। यहाँ भनेको छ जसको नाम जीवन पुस्तक लेखिएका छन् तिनीहरू बाहेक सबैले यिनलाई पुज्छन्। ख्रिस्टियनले बाहेक सबैले यिनलाई पुज्नेवाला छ। त मानिसहरू वास्तवमा गोठाला बिनाका भेडाहरू जस्तै छन्। यता केही चिज आयो, केही देखियो, भाइरल भयो, सारा मानिस त्यसतर्फ थुप्रिएका छन्, त्यसतर्फ मानिसहरू आकर्षित हुने गर्छ। धेरै कसरी मानिसहरू चाहिँ छक्किँदो रहेछ। तर अन्तिम समयमा यो समस्या झन् बढी चाहिँ बढ्दै जानेछ। यसै पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछ। तिनीहरूले जसका नामहरू संसार उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवन पुस्तकमा लेखिएका छैनन्, जसले मुक्ति पाएको छैन, उनीहरू सबैले ढोक्न जान्छ। त्यसैले ख्रिस्टियनहरू फरक छन्। समय वस्तुस्थितिलाई, हरेक अवस्थालाई राम्ररी नै विचार गर्छ, तथ्यको आधारमा तुलना गर्छ, त्यसकारण उनीहरू फस्दैन। यसरी जीवन पुस्तकमा नाम लेखिएकाहरू जाने छैनन्, तर अरू बाँकी सबै नै उनको चरणमा जान्छन्। यिनको चिन्ह चमत्कार, यिनको चाहिँ अचम्मका होइन जुन क्षमता हो, व्यक्तित्व हो, त्यसमा सारा विश्व नतमस्तक हुन्छ। यसरी सारा विश्व उनले क्याप्चर गर्छ, उनले आफ्नो नियन्त्रणमा लिन्छ। र 9 पदमा उल्लेख भएको छ, कुनै मानिसको कान छ भने त्यसले सुनोस्, कान हुनेले सुनोस्। अर्थात् कान हुनेले ज्ञान लिनुपर्छ र ज्ञान कानबाट प्रवेश हुन्छ, जसले विश्वास पैदा गर्छ। विश्वास सुनाइबाट हुन्छ, सुनाइ परमेश्वर वचनबाट आउँछ। परमेश्वर वचनबाट ज्ञान लिनुपर्छ। धेरै ज्ञान छन्, तर सबैभन्दा सर्वोत्कृष्ट उच्चतम ज्ञान उहाँको वचन हो, सत्यता हो। मानव लिखित दर्शनहरू, ज्ञानहरूको सीमित त्यसका चाहिँ त्यसमा सीमितताहरू छन्, धेरै त्यसमा चाहिँ कमी कमजोरीहरू छन्। होला रिसर्च गरे होला, विभिन्न गरे होला, तर धेरै कुराहरू सीमित छन्। तर परमेश्वर ज्ञान सत्य हो, सही हो। र हामीले हाम्रा कानहरू सत्यता सुन्नको लागि प्रयोग गर्नुपर्छ। जसको कान छ उसले सुनोस्। यी कुराहरू बताइँदैछ, सिकाइँदैछ, यी कुराहरू प्रकाश भएका छन्, सुनोस्। ज्ञान हामीले प्राप्त गर्नुपर्छ। जसले कैदमा हाल्दछ त्यो कैदमा जानेछ, र जसले तरवारले मार्छ त्यो तरवारले मारिनुपर्छ। र पवित्र जनहरूको धीरज र विश्वास यहाँ छ। यसर्थ समयलाई हामीले चिन्न जरुरी छ र त्यसतर्फ विश्व उन्मुख छ। यसर्थ जसको कान छ उसले सुनोस्, आत्माले के भन्दछ। यसैले हामीले यी कुराहरूबाट यो जान्न आवश्यक छ कि हामीले धीरज धर्न सिक्नुपर्छ। समय खराब छन् र विश्वासीहरूलाई दिएको परमेश्वरको चाहिँ अर्ती हो कि हामीले धीरज धर्न पर्छ र पवित्र जनहरूको लागि समयहरू त्यस्तो अनुकूल नहुन सक्छ आउने दिनहरूमा। बाइबल भविष्यवाणीले समय अरू थप जटिलतातर्फ उन्मुख हुने बताउँछ र हामी यसर्थ अन्तमा हामी यी कुरा बुझ्छौँ, बुझ्न आवश्यक छ। पवित्र जनहरूको धीरज र विश्वास यहाँ छ। यसैले यो सत्यता सबै हामीले बुझ्नु जरुरी छ। र आउनेवाला सबै बडो अप्ठ्यारा समयहरूमा हामी चाहिँ धैर्य धारण गर्नै पर्छ। इमान्दारी त समाप्त भएको छ। विद्यालय मात्र पुग्दैन, ज्ञानले मात्र पुग्दैन, विकासले मात्र पुग्दैन, सम्पत्तिले मात्र पुग्दैन। त मानिसको इमान्दारिता, नैतिकता जीवित परमेश्वरमाथि विश्वासद्वारा प्राप्त हुन्छ। सत्यता ज्ञानमा आएर त्यो प्राप्त हुन्छ। तसर्थ हामीले पवित्र शास्त्र बाइबलको सत्यतालाई सुन्नुपर्छ। त परमेश्वर वचनमा महत्त्वपूर्ण सत्यता यो हो कि हामी सबै पापी हौँ। स्वाभाविक रूपले हामी पाप गर्ने प्रवृत्तिका छौँ। हाम्रा अङ्गहरू, हाम्रा सोचाइ, विचार सबै कुराहरू समस्याग्रस्त छ। सजिलै हामी पापमा फस्न सक्छौँ, पापमा जान सक्छौँ। त्यो टेन्डेन्सी, त्यो प्रवृत्ति हामीमा छ। त पापको ज्याला मृत्यु हो। पापको प्रतिफल त हामी भोग्नुपर्छ। त सबै पापहरूको प्रतिफल डरलाग्दो अन्त नरक हो, जहाँ सदाको लागि आगो बलिरहेको छ, आगो र गन्धक बलिरहेको छ। त उनीहरूको दण्डको बारेमा प्रकाश 14:11 यसरी भनेको छ, हेर्नुहोस्। त्यसैले परमेश्वर क्रोधको मध्यबाट पिउनेछ, जुन मध्य चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खन्याइएको छ। अनि पवित्र स्वर्गदूतहरूको सामु, थुमाको सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ। अनि तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ, जसले त्यस पशुलाई र त्यसको मूर्तिको पूजा गर्छन् र जस कसैले त्यसको नामको निशाना लिन्छ तिनीहरू दिन रात विश्राम पाउने छैनन्। यहाँ पनि त्यस पशुको नाम आएको छ। त्यस 7 टाउके 10 सिंहका चाहिँ पशुको यहाँ विवरण आएको छ। जसले त्यस पशुलाई पुज्छन् त्यो नरक जान्छ। यसर्थ प्रिय हो, हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। पापको ज्याला डरलाग्दो छ र येशू ख्रीष्ट हामी सबैको पापहरूलाई मर्नु हो र तेस्रो दिन फेरि जीवित हुनु हो। उहाँ नै हामी सबैका प्रभुका प्रभु, राजा राजा हुनुहुन्छ। त परमेश्वर धन्यवाद होस्, यस पवित्र वचनमा यी सत्यताहरू उल्लेख भएका छन्। र तपाईँले पढ्नुभयो भने तपाईँले राम्रो गर्नुभयो, यसलाई ध्यान दिएर सुन्नुभयो, राम्रो गर्नुभयो, यसमा विश्वास गर्ने धन्य धन्यका हुन्। म धेरै गौरवान्वित छु, धन्यवादी छु कि म उहाँलाई चिन्दछु र धेरै वर्ष वर्ष अगाडि प्रभु उहाँमा विश्वास गरेँ र सबै चिजहरू गुमोस् तर जीवित परमेश्वरमाथि विश्वास गुम्नु हुँदैन।
यो महत्त्वपूर्ण कुरा छ।